टिआरसी विधेयक सभामुखबाट प्रमाणित। 35 वर्षपछि आफ्नो घर छिर्न पाएका हेर्ने कथाका पात्र प्रकाश तामाङलाई केही दिनमै नागरिकता दिन प्रधानमन्त्री ओलीको निर्देशन। नागरिकता प्राप्त गरिसकेपछि प्रकाशलाई सरकारले आवश्यक सहयोग गर्ने। ओली र देउवा विरुद्ध टुडीखेलमा नाराबाजी गर्नेलाई पक्राउ गरेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध। सांसद हरि ढकालको भनाई, सिंहदरबारभित्रका बेमानहरूलाई खबरदारी गर्दा समाउन पाइँदैन, युवाहरूको तत्काल रिहा होस्। सरकार विरुद्ध आवाज उठाउँदा प्रहरीको धरपकड। आर्जु राणाको विरुद्धमा स्ट्याटस लेखेको भन्दै दुईजना पक्राउ। हेर्ने कथाको हराएका वर्षका पात्र प्रकाश तामाङलाई चुम भ्यालीबाट ससम्मान विदाई गरिने। चुनुम्ब्रीका अध्यक्षले भने म नेतृत्व लिन्छु। 10 वर्षे युद्ध हिंसा थियो कि जनयुद्ध? संसदमा एमाले र माओवादी बीच आरोप प्रत्यारोप। संसदमा एमाले र माओवादीको नोकझोक। चुनावबाट एकीकृत समाजवादीका पदाधिकारी चुनिए। रामकुमारी झाँक्री पराजित, मेटमणी बने उपमहासचिव। को को भए विजयी आजको समाचारमा हेर्नुहोस्। सरकारलाई सांसदको प्रश्न, राजदूत देशको प्रतिनिधि हुन्छ कि दलको? राष्ट्रिय स्वतन्त्र पार्टीलाई कङ्ग्रेसको जवाफ, टुडी खेलमा युवाहरूले अराजकता देखाएकै हुन्। अमेरिकामा नेपाली चेलीको हत्या, कोठाभित्रै गोली प्रहार। भ्रष्टाचारको अनुसन्धानमा हदम्याद राख्ने विधेयक फिर्ता लिन कङ्ग्रेस सांसद केसीको आग्रह। होइन भने सांसदहरूलाई विवेकको मत दिने अधिकार प्रारम्भ गर्न अनुरोध। दोरम्बा पहिरो मृत्यु हुनेको संख्या 8 पुग्यो, 2 जना अझै बेपत्ता। नेकपा माओवादी केन्द्रले भने भ्रष्टाचार मुद्दामा हदम्याद स्वीकार्य छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई जुनसुकै हालतमा रोक्ने एमालेको रणनीति, किन बारम्बार खनिँदैछ बालेन विरुद्ध एमाले? यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। प्रधान सेनापतिमा अशोकराज सिग्देल नियुक्त। प्रहरी प्रमुखको भनाई, उच्च पदस्थ प्रहरीको ब्याङ्क खाता चेक हुँदैछ, छिट्टै एकजना डिएसपी फस्दै हुनुहुन्छ। शिक्षा मन्त्रीको भनाई, विश्वविद्यालयलाई सधैँ हस्तक्षेप गर्न सकिँदैन, राजनीतिक दलका नेताहरूको प्रतिबद्धता बिना विश्वविद्यालयलाई सुधार गर्न सकिँदैन। 10 लाख दिने लोभमा कोलकाता पुर्याएर मृगौला झिकियो, 2 जना पक्राउ। ब्याङ्कहरूमा अधिक पैसा थुप्रिएपछि ब्याङ्किङ प्रणालीबाट 40 अर्ब तरलता खिच्दै राष्ट्र ब्याङ्क। सुनको मूल्य हालसम्मकै उच्च, एक सातामै तोडियो रेकर्ड। सेयर कारोबार रकममा उच्च गिरावट, नेप्से 2786 अङ्कमा। अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिवको तलब तोकियो 2,70,000। राष्ट्रिय खेलाडीको तलब 18,000 रुपियाँबाट मासिक 30,000 पुर्याइयो। इजरायली आक्रमणमा गाजामा 21 जनाको मृत्यु। इजरायली सेनाद्वारा गाजामा भूमिगत सुरुङबाट बन्धकको उद्धार। इजिप्टका राष्ट्रपतिद्वारा क्षेत्रीय युद्धको चेतावनी। इजिप्टद्वारा पश्चिमी मरुभूमिमा नयाँ तेल खानी भेट्टाएको घोषणा। सुडानमा बाँध भत्किँदा 60 जनाको मृत्यु, सयौं बेपत्ता। र पश्चिम बङ्गालमा भारतीय जनता पार्टीले आह्वान गरेको बन्द, प्रहरीले बस चालकलाई हेलमेट लगाएर खटायो। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ टिआरसी विधेयक सभामुखबाट प्रमाणित भएको सम्बन्धी प्रसङ्गबाट। सभामुख देवराज घिमिरेले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टिआरसी प्रमाणित गर्नुभएको छ। गएको साउन 30 गते प्रतिनिधि सभा र भदौ 6 गते राष्ट्रिय सभाबाट पारित भएको विधेयक सभामुख घिमिरेले आज प्रमाणित गर्नुभएको हो। सभामुखबाट प्रमाणित भएको विधेयक अब राष्ट्रपति कार्यालयमा पठाइनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेपछि यो ऐन कार्यान्वयनमा आउनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले लामो समयपछि परिवार भेट्न पाउनुभएका भोजपुरका प्रकाश तामाङलाई केही दिनभित्रै नागरिकता दिलाउने व्यवस्था मिलाइएको बताउनु भएको छ। हेर्ने कथामा प्रकाश सानीमा हराएर 3 दशकभन्दा बढी समयदेखि परिवारसँग बिछोडिएको दुःखद घटना सार्वजनिक भएपछि प्रधानमन्त्री ओलीको ध्यान आकर्षण भएको हो। अनुमानित 40 वर्ष पार गरिसकेका प्रकाशको अहिलेसम्म नागरिकता समेत नरहेको थाहा पाएपछि प्रधानमन्त्री ओलीले सुरुमा उहाँलाई नागरिकता दिलाउने पहल थाल्नु भएको हो। उहाँलाई तुरुन्तै नागरिकता दिलाउने प्रक्रिया अगाडि बढाउन आफूले मङ्गलबार राति 10 बजे गृह सचिव एकनारायण अर्याललाई निर्देशन दिएको प्रधानमन्त्री ओलीले बताउनु भएको छ। उहाँले प्रकाशलाई 2-4 दिनभित्रैमा नागरिकता दिलाउन सहजीकरण गर्ने व्यवस्था मिलाउनु भएको छ र यो खबर प्रकाशलाई पनि पठाइसकिएको छ। ओलीले बुधबार बिहान सामाजिक सञ्जालमा भन्नुभएको छ। नागरिकता भए मात्र उनको ब्याङ्क खाता खोल्न सकिने, सहयोग गर्न चाहनेहरूले सहयोग गर्न मिल्ने भएकाले पहिले नागरिकता बनाइदिन लागि प्रधानमन्त्री ओलीको भनाइ छ। नागरिकता प्रदान गरिसकेपछि प्रकाशलाई आवश्यक सहयोग गर्ने विषयमा पनि कुरा भएको छ, ओलीले भन्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाको विरोध गरेकै आरोपमा युवाहरूलाई पक्राउ गरेको प्रति असन्तुष्टि जनाएको छ। प्रतिनिधि सभाको बैठकमा सांसद हरि ढकालले युवाहरूलाई समातेर सरकारले गलत गरेको बताउनुभयो। उहाँले भन्नुभयो, गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा युवाहरूले विरोध भाषण गरे, यसलाई अराजकता अनेक अनेक बहाना लगाएर भिडियो फुटेजहरू हेरेर युवा साथीहरूलाई हिरासतमा राख्न थालिएको छ। यो गलत भएको छ। विरोधका बोलीहरू त्यो पनि युवाहरूले राखेको छ। राज्यले सुन्न सक्ने धैर्यता राख्नुपर्छ। स्वदेशमा रोजगारी र अवसरबाट वञ्चित बनाइएका युवाहरूले सिंहदरबारभित्रको बेइमानहरूलाई खबरदारी गर्दै गर्दा समाउन नपाइने उहाँको तर्क छ। उहाँले थप भन्नुभयो, ती युवाहरूको तत्काल रिहाईको माग गर्दछु। स्ट्याटस लेखेकै भरमा युवाहरूलाई समातेको कुरा आएको छ। कमिलाको उड्ने बेलामा प्वाक पलाउँछ, त्यस्तो नहोस्। हामी पनि यो विषयमा संवेदनशील छौँ, तर सरकारले यो रवैया देखायो भने कमिलाको प्वाक पलाएको जस्तो छ। उहाँले क्यामेरामा देखिएको युवा मात्रै नभएर टुडी खेलभरिका सबैलाई समातेर देखाउन गृहमन्त्रीलाई चुनौती समेत दिनुभयो। यता सरकार विरुद्ध आवाज उठाउँदा प्रहरीको धरपकड सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 10मा सार्वजनिक कार्यक्रममा भन्नुभएको थियो, आजभोलि विरोध र चरित्र हत्या गर्न कारण चाहिँदैन, विकृति मचाउने तत्त्वहरू सलबलाएका छन्। काठमाडौँ प्रहरीको भवन उद्घाटन कार्यक्रममा समाज बिथोल्न खोज्नेहरूले भत्ता पचाइरहेको आरोप लगाउँदै उनले भन्नुभएको थियो, त्यस्ता तत्त्वहरूलाई नियन्त्रण गर्नुपर्छ। प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिएको 2 दिनमा सरकारको विरुद्धमा क्रियाकलाप गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरिसकेको छ। कैलालीको धनगढीबाट 2 जना र काठमाडौँबाट 2 जना पक्राउ परेका छन्। धनगढी स्थित हङ्ग्री क्याफेका सञ्चालक प्रतीक जोशी र रचित शाहले परराष्ट्र मन्त्री आरजु राणा देउवा विरुद्ध फेसबुकमा स्ट्याटस लेखेका थिए। उनीहरूले भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई मन्त्री बनाइएको भन्दै आलोचना गरेका थिए। स्ट्याटस लेखेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएर सोधपुछ गरेको छ, तर प्रहरीले उनीहरूलाई गाँजाको बारेमा सोधपुछ गर्न नियन्त्रणमा लिएर छाडिएको दावी गरेको छ। कैलालीका एसपी पदम विष्टले हङ्ग्री क्याफेमा गाँजाको किनबेच हुने गरेको सुराग पाएपछि सोधपुछ गर्न बोलाएको बताउनु भएको छ। आरोपीहरूले क्याफेमा गाँजा नबेचेको तर बाहिरबाट आउनेहरूले खाएर आउन सक्ने भनेपछि रिहा गरिएको प्रहरीको दावी छ। काठमाडौँको टुडीखेलमा भदौ 10मा प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी भयो। नाराबाजीमा संलग्न भएको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुर्खेत घर भएका गोपीराज जैसी र रामबहादुर बुढा छन्। टुडीखेलमा आयोजित गौरा पर्वमा सम्बोधन गर्ने क्रममा उनीहरूले प्रधानमन्त्री र देउवा विरुद्ध नाराबाजी गरेका थिए। घटनाबारे अनुसन्धान गर्न उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। त्यसो त कङ्ग्रेस सभापति शेरबहादुर देउवाले सम्बोधन गरिरहेको समयमा युवाहरूले मुर्दाबादको नारा लगाएपछि कङ्ग्रेस सभापति शेरबहादुर देउवाले बदमासहरूलाई नियन्त्रणमा लिनुपर्ने बताउनु भएको थियो। यसरी सरकार विरुद्ध आवाज उठाउँदा प्रहरीको धरपकड भएको भन्दै सामाजिक सञ्जालमा चौतर्फी विरोध भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी गर्नेको पक्षमा उभिएपछि कङ्ग्रेसले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक श्याम घिमिरेले युवाहरूले अराजकता देखाएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, गौरा पर्व सांस्कृतिक कार्यक्रम हो, संस्कृतिको परिचय पनि हो। यो कार्यक्रममा जुन गतिविधि भयो त्यो उच्छृङ्खल र अराजकता व्यवहार नै थियो। यो व्यवहार युवाले गरून् वा प्रौढले त्यो अराजकता नै हो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाललाई लक्षित गर्दै थप भन्नुभयो, त्यसको पक्षमा हामीले सदनमा कुरा उठाउन थाल्यौँ भने हामीले समाजलाई कता लैजाँदैछौँ भन्ने कुरा ध्यानकर्षण गराउँछु। सांसद ढकालले स्वदेशमा रोजगारी र अवसरबाट वञ्चित बनाएका युवाहरूले सिंहदरबारभित्रका बेइमानहरूलाई खबरदारी गर्दै गर्दा समाउन नपाइने भन्दै तत्काल छाड्न माग गर्नुभएको थियो। नेकपा एमालेका सचिव योगेश भट्टराईले माओवादी हिंसाका कारण देश ऊर्जा उत्पादनमा पछि परेको भनेपछि माओवादीले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादी युद्ध नभएको भन्दै सांसद भट्टराईले 2065 सालमै देश लोडसेडिङ मुक्त हुने बताउनुभयो। सांसद भट्टराईको यो अभिव्यक्तिप्रति माओवादीका सांसद माधव सापकोटाले नियमापत्ति जनाउनुभयो। उहाँले सांसद भट्टराईले गैर संसदीय र अमर्यादित शब्द प्रयोग गरेको दावी गर्नुभयो। तर सभामुख देवराज घिमिरेले सांसद सापकोटालाई रोकेर भट्टराईलाई नै बोल्न निरन्तरता दिएपछि माओवादीका सांसदहरूले विरोध जनाएका थिए। माओवादीका सांसदहरूले बोल्न नदिएपछि सांसद भट्टराईले आफूलाई बोल्न नदिनु पनि हिंसा नै भएको तर्क गर्नुभयो। त्यसपछि माओवादीका सांसद देवेन्द्र पौडेलले नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अहिलेको संविधानले नदिने बताउनुभयो। उहाँले भन्नुभयो, उहाँले बोल्नुभएको शब्द रेकर्डबाट हटाउन माग गर्छु। पौडेलले बोलेपछि योगेशलाई सभामुखले समय दिए पनि माओवादीले विरोध कायमै राखेपछि दुवै पार्टीका सांसद आरोप प्रत्यारोपमा उत्रिए। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले संविधानले हिंसा नबनेको भन्दै माओवादी जनयुद्धको अपमान गर्न नहुने बताउनुभयो।
त्यसपछि भट्टराईले बोल्दा पनि फेरि माओवादीका सांसदहरूले हिंसा शब्द रेकर्डबाट हटाउन माग गरेपछि भट्टराईले निहत्या मान्छेको हत्या गर्ने र अपहरण गर्ने काम हिंसा नै थियो भनेर प्रतिवाद गर्नुभयो। एमालेका रघुजी पन्तले जनयुद्धमा मान्छे मारिनु हिंसा थियो भन्दै हिंसा शब्द प्रयोग गर्नु असंसदीय नरहेको बताउनुभयो। सभामुखले माओवादीका सांसद रणेन्द्र बरालीलाई विशेष समयमा बोल्न दिए पनि उक्त पार्टीका सांसदले भने हिंसा शब्द नै हटाउनु पर्ने भन्दै सदन चल्न अवरोध गरेका थिए। सभामुखले पौडेललाई बोल्न समय दिएपछि सत्तापक्षका एमाले सांसदहरू उठेर सदनमा होहल्ला गरेका थिए। सांसद पौडेलले संविधान प्रतिकूल हुने शब्द प्रयोग गर्न नपाइने चेतावनी दिनुभयो। दुवै पक्षका सांसदहरू उठेर होहल्ला गरेपछि सभामुखले संसदको मर्यादालाई ख्याल गर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, हिंसा भन्ने शब्द कसरी प्रयोग भएको छ, त्यो संवैधानिक छ कि असंवैधानिक भन्ने कुरामा बहस छलफल गर्न सकिन्छ, तर संसदको मर्यादालाई ख्यालमा राखेर गतिविधि अगाडि बढाउनु हाम्रो कर्तव्य हो। त्यसपछि सभामुखले योगेश भट्टराईलाई बोल्न समय दिएपछि माओवादी सांसदहरूले उठेर विरोध जनाइरहे। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले भन्नुभयो, यहाँ न त दिएको समयको पालना गरिएको छ, न भाषा त्यस्तो प्रयोग गरिएको छ, त्यसैले यहाँ प्रयोग भएको भाषा हाम्रो संविधान अनुसार प्रयोग भएको छैन, त्यसैले हिंसा शब्द रेकर्डबाट हटाउन अनुरोध गर्छु। माओवादीको आपत्तिपछि उक्त शब्द छानबिन गरेर हटाउन सभामुखले सचिवालयलाई निर्देशन दिनुभयो। विद्या चापागाईको युट्युब सिरिज हेर्ने कथाका हराएका वर्षका पात्र प्रकाश तामाङ काले यतिखेर चर्चामा रहनु भएको छ। 35 वर्षअघि काठमाडौँबाट भागेर गोर्खाको चुनुम्रीमा पुग्नुभएका प्रकाश तामाङको पुनर्स्थापनाका लागि विभिन्न शुभेच्छुकदेखि सरकारसम्मले पहल थालिसकेको छ। प्रकाशको पारिवारिक मिलनले भावुक बनाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक प्रकाशलाई भेटेर उहाँको कुरा सुन्न चाहेको इच्छा राख्नु भएको थियो। त्यस लगतै बालुवाटारबाट उहाँलाई फोन गएको थियो। प्रधानमन्त्रीले पुनः आज प्रकाशलाई नागरिकताका लागि सहजीकरण गर्न गृह सचिव एकनारायण अर्याललाई बोलाएर निर्देशन दिइसक्नु भएको छ। दशैंमा फेरि फर्किने बाचासहित काले तामाङ पोहोरको दशैंपछि चुम भ्याली साउकैमै फर्किएका थिए। उनको कथा करिब एक वर्ष अगाडि नै खिचिएको थियो। भिडियोमा उनले दशैंमा घर फर्किने बाचा गरेका थिए। उक्त बाचा पुरा गर्दै दशैंमा उनी आफ्नो गाउँ पुगेका थिए। दशैंमा फेरि फर्किने बाचासहित काले तामाङ पोहोरको दशैंपछि चुम भ्याली साउकोमै फर्किएका छन्। चुनुम्री गाउँपालिका साथ छेकमपारमा रहेका उनी आर्थिक सहयोग जुट्ने र नागरिकता पनि बन्ने अवस्था आएपछि भोजपुर नै फर्किने सोच बनाएको बताउँछन्। नेपालप्रेस.कमको सम्पर्कमा आएका उनले एउटा घर र अलिकति जग्गा जमिन भए खेती गरेर जीविका चलाउने इच्छा व्यक्त गरेका थिए। प्रकाशले 34 वर्ष बिताएको चुनुम्रे गाउँपालिकाका अध्यक्ष निमा लामाले आफूहरूले भिडियो हेरेपछि प्रकाशको बारे विस्तृत कुरा थाहा पाएको बताउनु भएको छ। उहाँ बसेको ठाउँ गाउँपालिकाको केन्द्रबाट 2 दिन टाढा हो, सम्झिएर ल्याउँदा केही वर्षअघि मसँग पनि भेट भएको रहेछ, तर उहाँको भित्री कथा थाहा थिएन। स्थानीय सरकार प्रमुखको हिसाबले म उहाँलाई हाम्रो पालिकाबाट र साउबाट समेत ससम्मान खादा लगाएर भोजपुर पठाउन आजैबाटै काम थाल्छु, अध्यक्ष लामाले भन्नुभयो। वडाध्यक्ष र प्रकाशका साउसँग कुरा गरेर अहिलेसम्मको श्रम नमर्ने गरी न्यायोचित ज्याला दिलाइने साथै गाउँपालिकाले पनि सहयोग गर्ने उहाँले सुनाउनुभयो। भिडियो दोहोऱ्याएर तेराएर हेरे प्रकाशको कथाले साह्रै भावुक भएँ, विश्वमै दुर्लभ लाग्यो। प्रधानमन्त्रीज्यूले पनि भेट्न चाहनुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। चुनुम्री गाउँपालिकाको एउटा अभिभावकको नाताले प्रकाश मोक्तान बसिरहेको छेकमपारका वडाध्यक्षसँग समन्वयन गरेर उनलाई आफ्नो घर फर्काउन विशेष पहल गर्छौँ। प्रकाश त्यहाँ बसेको 34 वर्ष भइसकेको रहेछ। उनको पारिश्रमिकका लागि टसी लामा र दाईसँग समन्वयन गरेर पहल गर्छु। भर्खरै प्रकाशसँग फोनमा कुरा पनि गरे, प्रकाशलाई पनि भनिसके तपाईँलाई घर फर्काउने प्रधानमन्त्रीज्यूलाई भेटाउने प्रतिबद्धता गर्छु। प्रधानमन्त्रीज्यूले नेपाल सरकारबाट उहाँलाई गाँसबासको लागि थप सहयोग गर्न आग्रह गर्छु। हामी चुनुम्री गाउँपालिका छेकमपारबाट उहाँलाई ससम्मान एउटा परिवारबाटै छुटे जसरी विदाईमा कुनै कसर बाँकी राखिने छैन। प्रकाशले वास्तवमा आफ्नो दाजुभाइ आमा बुबालाई भेटिरहँदाको भिडियो अझै झलझली आइरहेको छ। उहाँले सहयोगलाई लिएर धेरै साथीहरूको प्रतिक्रिया आएको छ। म सम्मान गर्छु, आवेगमा पनि कुराहरू आएको छ, सबैलाई संयम रूपमा प्रतिक्रिया दिन अनुरोध गर्छु। म स्वयं गाउँपालिका अध्यक्षको हिसाबले प्रकाशको अभिभावकीय भूमिका निर्वाह गरेर उहाँलाई पठाउँछु। सबै पाहुनालाई सम्मान गरेर पठाउने चुम्ब्यालीको विशेषता उदाहरणीय छ। मेरो उहाँसँग कुरा भएको छ। लामो समयसम्म उहाँले बसेर गर्नुभएको श्रमको पारिश्रमिक दिलाएर भोजपुरमा साथीसँग समन्वयन गरेर परिवारमा पुनर्स्थापना गर्छौँ। प्रकाशको बुबालाई म के भन्छु भने तपाईँको छोरालाई तपाईँ भएको ठाउँमा ल्याउने प्रतिबद्धता व्यक्त गर्छु। नेकपा एकीकृत समाजवादीको पदाधिकारीका लागि भएको निर्वाचनको सबै परिणाम सार्वजनिक भएको छ। वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डे मङ्गलबार नै सर्वसम्मत चुनिनु भएको थियो। महिला उपाध्यक्षमा जयन्ती राई निर्वाचित हुनुभएको छ। उहाँले अर्कै प्रतिस्पर्धी रामकुमारी झाँक्रीलाई हराउनुभयो। यसैगरी मधेसी उपाध्यक्षमा धर्मनाथ शाह निर्वाचित हुनुभएको छ। उहाँका प्रतिस्पर्धी रामचन्द्र झा रहनुभएको थियो।
खुल्ला उपाध्यक्षमा डाक्टर गंगालाल तुलाधर, भानुभक्त जोशी, प्रकाश ज्वाला र जगन्नाथ खतिवडा निर्वाचित हुनुभएको छ। उपमहासचिवमा मेटमणि चौधरी, रामकुमार भट्टराई, राजेन्द्र राई र गरिमा शाह निर्वाचित हुनुभएको छ। चौधरीले सबैभन्दा धेरै 158 मत पाएर विजयी हुनुभएको हो। 4 उपमहासचिव पदमा 19 जना प्रतिस्पर्धी थिए। सचिवमा दलितबाट गणेश बहादुर विश्वकर्मा, आदिवासी जनजातिबाट बलदेव चौधरी, खुल्लाबाट शेरबहादुर कुँवर, चन्द्रबहादुर साई, सोमप्रसाद पाण्डे, सावित्रा कुमारी भूषाल र श्रीनाथ बराल निर्वाचित हुनुभएको छ। महिला उपाध्यक्षमा जयन्ती राई विजयी हुनुभएको, उहाँकै निकटतम प्रतिद्वन्द्वी रामकुमारी झाँक्री पराजित हुनुभयो। राईले 179 मत पाउँदा झाँक्रीले 112 मत मात्रै प्राप्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले कंग्रेस एमाले बीच भागबण्डा नमिलेकै कारणले राजदूत नियुक्तिमा ढिलाइ भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले राजदूत देशको प्रतिनिधि हुन् कि दलको भन्दै प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, राजदूत नहुँदा देशको प्रतिष्ठामा आँच आएको छ र नेपालीहरूलाई समस्या परेको छ। सरकारको राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को पालना भएको छैन। यसले नेपालको अन्तर्राष्ट्रिय छवि धमिल्याउन सक्छ। देशको प्रतिनिधित्व गर्नुपर्ने ठाउँमा पदीय मर्यादा नै धान्न सक्ने क्षमता नभएको व्यक्तिलाई नपठाउन आग्रह गर्नुभयो। अमेरिकाको हुस्टनमा एक नेपाली छात्राको गोली हानी हत्या भएको छ। हुस्टन कम्युनिटी कलेजमा अध्ययनरत छात्रा मुना पाण्डेलाई उनी बस्ने अपार्टमेन्टमै गोली प्रहार भएको हो। घटनाका विषयमा प्रहरीले अनुसन्धान सुरु गरेको छ। मुना F1 भिसामा इन्टरनेसनल स्टुडेन्टको रूपमा 2021मा अमेरिका पुगेकी थिइन्। अमेरिकाबाट प्रकाशित हुने हिमालय खबर.कममा प्रकाशित समाचार अनुसार उनी त्यहाँको हिल क्रस्ट नजिकैको अपार्टमेन्टमा बस्दै आएकी थिइन्। प्रहरीले प्रारम्भिक अनुसन्धान पश्चात पोस्टमार्टमका लागि शव अस्पताललाई जिम्मा लगाएको समाचारमा जनाइएको छ। सोमबार अपराह्न अज्ञात नम्बरबाट अपार्टमेन्टमा फोन आएको र कोठाभित्र लास भएको जानकारी दिएको थियो। त्यसपछि अपार्टमेन्टका कर्मचारीले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले अपार्टमेन्टमा गोली लागेर मृत अवस्थामा रहेकी मुनालाई फेला पारेको थियो। मृतकको नेपालमा रहेकी आमा र परिवारलाई घटनाका बारेमा स्थानीय नेपाली समुदायका तर्फबाट खबर गरिएको नेपाली एसोसिएसन अफ हुस्टनका प्रथम उपाध्यक्ष द्रोण गौतमले जानकारी दिनुभयो। नेपालमा रहनुभएकी मृतककी आमा अनिता पाण्डेका अनुसार छोरीसँग 4 दिन अगाडि कुराकानी भएको थियो। मुना उहाँको एउटा मात्रै सन्तान रहनु भएको छ। हत्याराले उनको कोठाभित्रै पसेर गोली हानेको प्रारम्भिक अनुसन्धानले पुष्टि गरेको छ। वेस्ट एयरपोर्ट ब्लुभर्डमा रहेको मुनाको अपार्टमेन्टमा उनी आफैले राखेको सर्भिलेन्स क्यामेराका भिडियो फुटेजहरू प्रहरीले लगिसकेको छ। त्यसैले गर्दा मुनाका हत्यारा पत्ता लगाउन सघाउ पुग्ने विश्वास समुदायले गरेको छ। उनी केही समय अमेरिकी युवकसँग डेटिङमा रहेको र कोठाभित्र भेटिएका पुरुषले प्रयोग गर्ने फिटनेसका सामानले त्यहाँ कोही पुरुष समेत बस्ने शङ्का गरिएको छ। मुनाले काम गर्ने गरेको मोबाइल फोन स्टोरका सञ्चालकले जानकारी दिएअनुसार हत्या शनिबार नै भएको अनुमान गरिएको छ। ती सञ्चालकले उपलब्ध गराएको भिडियो क्लिपले हत्याराले ओछ्यानमै गोली हानेको सहजै अनुमान गर्न सकिन्छ। ओछ्यानभरि कटकटिएको रगत र घटनास्थलमा रगतको दुर्गन्ध आएकाले घटना शनिबारतिरै भएको हुन सक्ने आशंकामा सो भिडियो क्लिप लिएको स्थानीय नेपालीले बताएका छन्। मुनालाई 3वटा गोली हानिएको थियो। ओछ्यानमा देखिएको रगतको टाटाले समेत उनलाई शरीरको माथिल्लो हिस्सामा पहिले गोली हानिएको हुन सक्ने अनुमान गरिएको छ। 21 वर्षीय मुनाको नेपालमा आमा मात्र रहनु भएको छ। मातापिताको सम्बन्ध विच्छेद भइसकेको बताइएको छ। अमेरिकाको टेक्सासमा एक महिनाभित्र दोस्रो नेपालीको हत्या भएको हो। गत 29 जुलाईमा 30 वर्षीय दीपक ओली मारिएका थिए। नेपाली कंग्रेसका सांसद अर्जुन सिंह केसीले भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने गरी प्रस्तावित विधेयक फिर्ता लिन सरकारलाई आग्रह गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। नेपाली समाजमा निराशा बढेको र त्यसको कारण खोजी गर्दा भ्रष्टाचारको अनुसन्धानमा 5 वर्ष हदम्याद राख्ने प्रस्तावित विधेयक समेत रहेको सांसद केसीले बताउनुभयो। सबैभन्दा पहिला भ्रष्टाचारको मुद्दामा 5 वर्षको हदम्याद राख्ने जुन काम गरेको छ त्यो अत्यन्त दुर्भाग्यपूर्ण छ। यो कसको निम्ति ल्याइएको? लोकतन्त्रको निम्ति, सुशासनको निम्ति, सामाजिक न्यायको निम्ति वा विकासको निम्ति हो, केसीले प्रश्न गर्नुभयो। उहाँले यो विधेयकलाई नै फिर्ता लिन सरकारलाई भन्नुभएको छ। केवल भ्रष्टाचारबाट उन्मुक्ति दिने, त्यसलाई प्रोत्साहन गर्ने भएको हुनाले यो विधेयक तत्काल फिर्ता गरोस्। यदि यो सरकार सुशासनको पक्षमा छ भने, यो सरकार साँच्चै दण्डहीनता र भ्रष्टाचार विरोधी छ भने उहाँले भन्नुभयो। साथै विधेयक अगाडि बढाउने हो भने सांसदहरूलाई व्हिप लगाउन नहुने उहाँको राय छ। होइन, सक्दै सक्दैन, यसलाई रक्षा गर्नु छ भने यो सदनलाई विवेकको मत दिन अधिकार प्रारम्भ गरियोस्, सांसद केसीले भन्नुभयो। अन्य देशमा समेत सांसदले विवेकको मत प्रयोग गर्ने अभ्यास रहेकाले भ्रष्टाचार अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने विषयमा नेपालको सदनमा समेत विवेकको मत प्रयोग गर्न दिनुपर्ने उहाँको माग थियो।
दोरम्बा सैलुङ गाउँपालिका 3 लेखर्कमा गएको पहिरोमा परी मृत हुनेहरूको संख्या 8 पुगेको छ। यही भदौ 9 गते आइतबार बिहान गएको पहिरोमा परी 4 घर बगाउँदा हराइरहेका 10 मध्ये मंगलबारसम्म 8 जनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रदीप कुमार सिंहले बताउनुभयो। उहाँले मंगलबार एक महिलाको बायाँ गोडाको पैतालाको भाग मात्र भेटिएपछि हराइरहेका आफन्तसँग अनुसन्धान गर्दा नङपालिस लगाएको बाङ्गो औँलाका आधारमा आफ्नी हराइरहेकी श्रीमती बिन्दा प्रहरी भएको उनका श्रीमान कुमार पहरले स्वीकार गरेपछि शनाखत गरी परिवारको जिम्मा लगाइएको छ। गत शनिबार राति परेको अविरल वर्षाका कारण सो गाउँपालिकाको वडा नम्बर 3 लेखर्कमा पहिरोमा परेर 11 जना बेपत्ता भएका थिए। बेपत्तामध्ये एकजनालाई जीवितै उद्धार गरिएको थियो भने 6 जनाको शव सोही दिन निकालिएको थियो। त्यसपछि एकजनाको शव र हिजो एकजनाको पैतलाको भाग फेला परेपछि मृत्यु हुनेको संख्या 8 पुगेको हो। उक्त पहिरोमा परी हराइरहेका सोही वडाका 55 वर्षीय काले पहरी र 50 वर्षीय ज्वाइँपुरी पहरी अझै बेपत्ता भएका छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्रले भ्रष्टाचारको मुद्दामा हदम्याद स्वीकार नहुने जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक हितराज पाण्डेले भ्रष्टाचारको अन्त्य बोलीले नभई व्यवहारमा हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, भ्रष्टाचार सम्बन्धी ऐनमा छलफल चलिरहेको छ। 76 सालमा संसदमा यस विधेयकको दफा 16मा मूल ऐनको दफा 45मा संशोधन गर्न भनेर 5 वर्षभित्र मुद्दा चलाउने विषय राखेर आएको छ। भ्रष्टाचार जस्तो कसुरमा हदम्याद राखिनुहुन्न भन्नेमा माओवादी दृढ छ, उहाँले भन्नुभयो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आँबुखैरेनी गाउँपालिका 2 एनापहरा स्थित मर्स्याङ्दी नदीमा गत शुक्रबार भएको बस दुर्घटनामा बेपत्ता एकजना व्यक्ति 5 दिनसम्म फेला पर्न सकेका छैनन्। पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको भारतीय नम्बर प्लेट UP 53 AFT 7623 नम्बरको बस मर्स्याङ्दीमा खस्दा बेपत्ता भएका 22 वर्षीय गुकणी सन्दीप सरोदी मङ्गलबारसम्म फेला नपरेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक दीपक रायले जानकारी दिनुभयो। दुर्घटनामा 27 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए। बेपत्ता भएका उनको खोजी भइरहे पनि फेला पार्न नसकिएको प्रहरीले जनाएको छ। सोमबार नदीमा खसेको बस निकाल्ने क्रममा बसले च्यापिएको अवस्थामा छ कि भन्ने आशंका रहे पनि उनी फेला नपरेको प्रहरीको भनाइ छ। बेपत्ता भएका सरोदेका बुबा आमाको सोही दुर्घटनामा मृत्यु भएको छ। उहाँले भन्नुभयो, घाइतेहरूले दिएको विवरणका आधारमा उनी फेला परेका छैनन्। सम्भावित ठाउँमा खोजी भइरहेको छ। प्रहरीले गत सोमबार 8 घण्टाको प्रयासमा नदी बसबाट निकालेर सडक नजिकको भागसम्म ल्याएको थियो। अबको क्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र एमाले बीचको टकराव, किन बारम्बार खनिँदैछ बालेन विरुद्ध एमाले, यो सम्बन्धी विशेष प्रसङ्ग। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह एमालेप्रति पुनः रुष्ट बन्नुभएको छ। कारण हो नदीको दायाँ बायाँ 20 मिटर छाड्नुपर्ने घोषणा। काठमाडौँ महानगरपालिकाले साउन 30 गते महानगर क्षेत्रभित्रका नदीको नापी नक्साबाट कायम रहेको क्षेत्रबाट दायाँ बायाँ छोड्नुपर्ने भनी तोकेको दूरीका अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न अनुमति नदिने, निर्माण कार्य रोक्का राख्ने, बागमती नदी र तिनका सबै सहायक नदीमा मलमूत्र युक्त प्रदूषित पानी नपठाउन भनी सार्वजनिक सूचना जारी गर्यो। त्यसैगरी निजी तथा सरकारी घर तथा स्वामित्वको व्यावसायिक भवन कार्यालयको खुल्ला क्षेत्रमा सोकपिट बनाई भूमिगत जलस्रोत पुनर्भरण गर्ने, नदीहरूमा कुनै किसिमका फोहोर नफाल्ने कार्य समेतका लागि सूचना प्रकाशित गर्यो। एमाले यो सूचनाको विरोध गरेको छ। एमाले काठमाडौँ जिल्ला कमिटिले भदौ 9 गते पत्रकार सम्मेलन गरेर यो सूचनाप्रति आपत्ति जनाउँदै निर्णय फिर्ता लिन माग गरेको थियो, तर महानगरपालिका भने पछि हटेको छैन। यता एमाले काठमाडौँ जिल्ला कमिटिका अध्यक्ष दीपक निरौलाले महानगरको निर्णयले 80,000 घरधुरी प्रभावित हुने बताए। यसैगरी महानगरको निर्णयले नागरिकको सम्पत्तिको हक सम्बन्धी अधिकार पनि कुण्ठित हुने भएकाले निर्णय फिर्ता लिन माग गरेको उनले बताएका छन्। जिल्ला कमिटिका सचिव राजेश शाक्यले पनि यसको विरोध गर्दै भनेका छन्, काठमाडौँ महानगरले बिना योजना सिधा निर्देशनबाट सूचना प्रकाशित गरेको प्रति आपत्ति छ, उक्त निर्णय स्वीकार्य छैन। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यो निर्णय महानगरको नभई अदालतको रहेको बताउनु भएको छ। सर्वोच्च अदालतले 2080 भदौ 3 गते महानगरपालिकाभित्र नदीको दायाँ बायाँ अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न अनुमति नदिने आदेश जारी गरिसकेको छ। महानगरपालिकाका अनुसार जनहित संरक्षण मञ्चका तर्फबाट अख्तियार प्राप्त र आफ्नो हकमा समेत काठमाडौँ महानगरपालिका वडा नम्बर 14 कुलेश्वर बस्ने अधिवक्ता प्रकाशमणि शर्मा समेत निवेदक र काठमाडौँ महानगरपालिका समेत विपक्षी भएको 067 WO 002 नम्बरको उत्प्रेषण समेत मुद्दामा भएको फैसलालाई आधार मानी 2081 साउन 24 गते महानगरपालिकाको प्रमुख स्तरीय निर्णयअनुसार उक्त सूचना प्रकाशित गरिएको हो। मन्त्री परिषदबाट मिति 2065 8 महिना 1मा खोला किनारमा निर्माण गर्ने सम्बन्धमा खोलाको नापीको नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ दूरी छोडी निर्माण गर्न पाइने निर्णय गरेको थियो। जसअनुसार बागमती, विष्णुमती र मनरा खोलामा 20 मिटर छाडेर मात्रै निर्माणको अनुमति प्रदान गर्ने निर्णय छ।
महानगरपालिकाका प्रमुख बालेन शाहले एमाले अदालतको आदेशलाई महानगरको निर्णय भनी नेताहरूले गलत व्याख्या गरेर भ्रम छरेको भन्दै आपत्ति जनाउनु भएको छ। सामाजिक सञ्जालबाट उहाँले भन्नुभएको छ, कागले कान लग्यो भनेर हल्ला गर्दैमा कागको पछि लाग्ने होइन, आफ्नो कान छाम्ने हो। सर्वोच्च अदालतको आदेश आएपछि काठमाडौँ महानगरले सो आदेशलाई बागमती विष्णुमतीमा 40 मिटर, टुकुचाको 20 मिटर वरिपरि निर्माण निषेधित क्षेत्र जानकारी गराएका हौँ। अदालतको आदेशअनुसार जनताले आफ्नो जग्गा उपभोग गर्नबाट रोकेको छैन भने नेपाल सरकारले चाहेमा मुआब्जा दिएर मात्र जग्गा अधिग्रहण गर्न सक्नेछ। अदालतको आदेशलाई महानगरको निर्णय भनी व्याख्या गरेर पार्टीको नेता कार्यकर्ताले जनतामाझ भ्रम नछर्नुहोला, उहाँले लेख्नु भएको छ। उहाँले यो परमादेशलाई तत्काल कार्यान्वयन गर्नुको विकल्प नरहेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, बागमती, विष्णुमती, मनोहरा नदी किनारको बस्तीमा 20 मिटरभित्रको जग्गालाई र अन्य खोला किनारको कम्तीमा 4 देखि 12 मिटरभित्रको जग्गालाई नेपाल सरकार मन्त्रिपरिषदको 2065 8 महिना 11 गतेको निर्णयले निर्माण निषेधित क्षेत्र घोषणा गरेको थियो। सर्वोच्च अदालतबाट 2080 भदौ 3 गतेमा जारी परमादेशको पूर्णपाठले सरकारी मापदण्डका साथै थप 20 मिटर जग्गालाई पनि निर्माण निषेधित क्षेत्र घोषणा गरेको छ। उक्त परमादेशलाई तत्कालदेखि कार्यान्वयन गर्नुको विकल्प छैन। यता पटक पटक बालेन विरुद्ध किन खनिरहेको छ त एमाले? यति बेला मात्रै होइन, पटक पटक महानगरपालिका प्रमुख बालेन विरुद्ध एमाले उत्रिएको देखिन्छ। न्यू रोडको फुटपाथ विस्तारमा पनि एमाले विरोध नै गरेको थियो। महानगरपालिकाले फुटपाथ सडकलाई पैदल यात्री मैत्री बनाउने भन्दै जेठ 11 गतेदेखि न्यू रोडमा काम थालेको थियो। तर जेठ 12 गते डिभिजन सडक कार्यालय काठमाडौँले अनुमति नलिई सडक खनेको भन्दै भौतिक रूपमा हस्तक्षेप गर्यो। त्यसपछि डिभिजन सडक कार्यालयले काम रोक्नका लागि दुईवटा पत्र पठाएर 2 दिनभित्र यथास्थितिमा पुनर्स्थापना गर्न र नगरेमा कानुनी कारबाही गर्न चेतावनी दियो। उता डिभिजन कार्यालयले पठाएको उक्त पत्र अनुचित भन्दै जेठ 27 गते महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। पछि उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्द र प्रकाश करेलको संयुक्त इजलासले महानगरपालिकाको माग बमोजिमको अन्तरिम आदेश दियो। त्यसपछि महानगरपालिकाले उक्त निर्माण कार्य गत साउनमा पुनः सञ्चालन गरेको थियो। तर उक्त कार्य विरुद्ध महानगरपालिका वडा नम्बर 2 बाट वडाध्यक्ष विजयी चिनिकाजी महर्जनकै नेतृत्वमा विरोध प्रदर्शन भयो। महानगरपालिकाका प्रमुख बालेन शाहकै पुत्ला समेत जलाइयो। महर्जन एमाले पार्टीबाट निर्वाचित जनप्रतिनिधि हुन्। उनले यसअघिदेखि नै महानगरकै बैठकमा पनि बालेनको निर्णयमा विरोध गरिरहेका थिए। एमाले काठमाडौँले यति मात्रै नभई आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर नदीको दायाँ बायाँ अतिरिक्त थप 20 मिटर जग्गा भवन निर्माण गर्न अनुमति नदिने सम्बन्धी सर्वोच्च अदालतको उत्प्रेषणको आदेश न्यायिक पुनरावलोकनमा जान भन्दै ध्यानाकर्षण पत्र नै बुझाएको छ। बालेनले सुकुम्बासी बस्तीमा डोजर चलाउँदा प्रधानमन्त्री ओलीले तमासा देखाएको भन्दै बालेनको आलोचना गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, तपाईँहरूले हिजो देखिहाल्नुभयो सुकुम्बासी बस्तीको तमासा र उनीहरूलाई हटाउने हाकिमका कुरा सुनिहाल्नुभयो। प्रहरीले सरकारले सहयोग गरेन, सहयोग गरेको भए उनीहरूलाई पराजित गर्थ्यौँ हामी। त्यो के गरेको? शत्रु देशसँगको लडाइँको जस्तो भाषा, शैली, तरिका, यहाँ कुन शत्रु बसेका छन्? उहाँको प्रश्न थियो। यता कुनै काम गर्न नसकोस् भनेर रोक्न खोजियो। बालेन स्वतन्त्र उम्मेद्वारबाट निर्वाचित जनप्रतिनिधि रहनु भएको छ। उहाँले महानगरपालिकाको बागडोर सम्हाले यता शैक्षिक क्षेत्र लगायतमा सुधार गर्दै आउनुभएको देखिन्छ। तर केही निर्णय भने अझै कार्यान्वयनमा आउन सकेको छैन भने केही विवादित बनेका छन्। स्वतन्त्र जनप्रतिनिधि भएकाले पनि कुनै काम गर्न नसकोस् भनेर एमाले लगायत अन्य पार्टीहरूले विरोध गर्ने गरेको महानगरकै कर्मचारीहरू बताउँछन्। महानगरपालिकाका एक उच्च अधिकारीको भनाइ छ, मेयरज्यूले महानगरपालिकाको विकासका लागि लागि पर्नु भएको छ, धेरै कुरामा सुधार गर्नुभएको छ, तर पार्टीहरूले उहाँले काम गर्न नसकुन् भनेर यसरी विरोध गर्छन्। सम्बन्ध नराम्रो होस् भनेर भड्काउने काम हुन्छ, तर एमाले लगायतले किन विरोध गरिरहेका छन् भनेर आम जनताले सबै थाहा पाइसके। उहाँले काठमाडौँ महानगरको होस् वा अन्य क्षेत्रको होस्, विकासका लागि निष्पक्ष रूपले काम गर्नुपर्ने र साथ सहयोग हुनुपर्ने बताउनुहुन्छ। राम्रो कामका लागि यो पार्टी त्यो पार्टी भन्ने नै होइन। यदि जो कोहीले राम्रो काम गरिरहेको छ भने त्यहाँ विरोध होइन, निष्पक्ष रूपमा सहयोग मिल्नुपर्छ। साँच्चै नराम्रो काम भए मात्रै खबरदारी गर्ने हो। सरकारबाटै पनि उहाँलाई चरम असहयोग छ। सरकारले असहयोग गरेकै कारण प्रमुख शाहका स्वकीय सचिव भूपदेव शाहले केपी ओली नेतृत्वको सरकार असफल बनिसकेको समेत टिप्पणी गरिसक्नु भएको छ। न्यू रोडको फुटपाथ निर्माणमा अवरोध भएपछि उहाँले भन्नुभएको थियो, अदालतले दिएको आदेश कार्यान्वयन गर्ने सिलसिलामा अवरोध भयो, गृह मन्त्रालयबाट शान्ति सुरक्षा भएन, अहिले हाम्रो जिम्मेवारीमा छैन भन्छन् भनेपछि यो सरकार फेल भइसक्यो। हामीले कानुन अनुसार काम गर्यौं, तर प्रधानमन्त्री र गृहमन्त्रीले केही सहयोग गरेनन्। पछिल्लो समय विभिन्न पार्टीका कार्यकर्ताले काम गर्न अवरोध गर्ने गरेको भन्दै बेला बेला सामाजिक सञ्जालमा बालेनले स्ट्याटस नै लेख्ने गर्नुभएको छ। केही समय अघि सरकार फेरिएपछि बालेनले ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको तस्बिर हाल्दै भन्नुभएको थियो, यो समय गिरिबन्धु चियाको काले काले मिलेर खाउँ भाले। यो स्ट्याटसले पनि बालेन विरुद्ध एमाले लागि परेको कतिपयले अड्कल गरेका छन्।
नेपाली सेनाको नयाँ प्रधान सेनापतिमा अशोक राज सिग्देल नियुक्त हुनुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सिग्देललाई भदौ 24बाट लागू हुने गरी प्रधान सेनापतिमा नियुक्त गर्नुभएको हो। साउन 24बाटै बिदामा बसे पनि प्रधान सेनापति प्रभुराम शर्माको कार्यकाल भदौ 24 गते मात्रै सकिँदैछ। शर्माको अवकाशसँगै सिग्देलले प्रधान सेनापतिको जिम्मेवारी पूर्ण रूपमा सम्हाल्नुहुनेछ। शर्मा बिदामा बसेसँगै सरकारले सिग्देललाई कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी दिएको थियो। सिग्देलले आगामी 3 वर्ष नेपाली सेनाको कमान्ड गर्नुहुनेछ। सिग्देलले आफ्नो व्यावसायिक सैन्य शिक्षा नेपाल र विदेशमा लिनुभएको थियो। उहाँले Army Command and Staff College Shivpuri र चीनको नेनिल डिफेन्स युनिभर्सिटीबाट स्नातक गर्नुभएको छ। यसका साथै उहाँले नेपालको आर्मी वार कलेजमा higher command and management course र भारतमा डिफेन्स म्यानेजमेन्ट कोर्स पुरा गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयबाट रणनीतिक अध्ययनमा स्नातकोत्तर गर्नुभएका सिग्देलले चीनको राष्ट्रिय रक्षा विश्वविद्यालयबाट पनि रणनीतिक अध्ययनमा स्नातकोत्तर गर्नुभएको छ। 37 वर्षीय सैनिक सेवामा सिग्देलसँग स्वदेश र विदेशमा विभिन्न युनिटको नेतृत्व गरेको अनुभव छ। उहाँले काउन्टर इमर्जेन्सी र वारफेयर स्कुलको कमान्डेन्टको रूपमा समेत काम गर्नुभएको छ। त्यस्तै बाहिनी र प्रितनापतिको रूपमा पनि काम गरिसक्नु भएको छ। सिग्देलले सन् 2022मा अमेरिका नेपाल तेस्रो ल्यान्ड फोर्स टकका लागि नेपाली सेनाको प्रतिनिधि मण्डलको नेतृत्व गर्नुभएको थियो। त्यस्तै कोभिड-19 महामारीमा कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरको सचिवको रूपमा काम गर्नुभयो। प्रहरी महानिरीक्षक वसन्तबहादुर कुँवरले उच्च पदस्थ प्रहरी अधिकारीको ब्याङ्क खाता चेक गर्ने बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको नवनिर्मित भवन भैरवामा उद्घाटन गर्दै कुँवरले प्रहरीको काम र व्यवहारप्रति नागरिक स्तरमा नकारात्मक छवि बनेको र गुनासा आउने गरेकाले प्रहरी अधिकारीको ब्याङ्क खाता चेक गरी अनुचित आम्दानी गरेकालाई कारबाही गर्ने बताउनुभयो। प्रहरीभित्र आन्तरिक शुद्धिकरणको अभियान अहिलेको प्रमुख प्राथमिकता रहेको कुँवरको भनाइ छ। तपाईँहरू अर्थात् प्रहरी अधिकारीहरूको ब्याङ्क खाता चेक गरिँदैछ, छिट्टै एकजना डिआइजी फस्दै हुनुहुन्छ, उहाँले भन्नुभयो। महानिरीक्षक कुँवरले ट्राफिक प्रहरीप्रति जनस्तरमा सबैभन्दा धेरै नकारात्मक टिप्पणी र गुनासो रहेको बताउँदै नसुध्रिए कारबाहीको भागीदार हुने बताउनुभयो। ट्राफिक प्रहरीमा 10 वर्ष एउटै अफिसमा बस्ने प्रविधि रहेको भन्दै अब त्यो स्वीकार्य नहुने बताउनुभयो। यो वा त्यो बहानामा कहिले एउटा ढोका कहिले अर्को ढोकामा काम गरेको अवस्था छ, त्यो भत्काउनुपर्छ, कुँवरले भन्नुभयो। रूपन्देही अन्तर्राष्ट्रिय पर्यटकीय स्थल भएकाले यहाँ आउने प्रहरीको व्यवहारले विश्वभर सन्देश जाने उहाँले बताउनुभयो। रूपन्देहीमा पनि प्रहरीको व्यवहार आफूलाई चित्त नबुझेको भन्दै महानिरीक्षक कुँवरले राजस्व चुहावट भएकोमा असन्तुष्टि जनाउनुभयो। मोरङको विराटनगरमा निकालिएको राधाकृष्ण रथयात्रा हिजो राति समापन भयो। विराटनगर महानगरपालिका 1 स्थित राधाकृष्ण मन्दिर परिसरबाट हिजो दिउँसो सुरु भएको राधाकृष्णको युगल जोडीसहितको रथयात्रा बजार क्षेत्रको 8 किलोमिटर यात्रा गरी पुनः मन्दिरमा पुगेर समापन भएको थियो। यता रथयात्राका क्रममा चोरी र पकेटमारीमा संलग्न तथा शङ्कास्पद गतिविधि गरेको आरोपमा 143 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरी नियन्त्रणमा रहेका मध्ये 10 जना महिला रहेका छन्। मोरङ प्रहरी प्रमुख एसपी नवराज कार्कीले उच्छृङ्खल र शङ्कास्पद गतिविधि तथा चोरी र पकेटमारीमा संलग्नलाई अनुसन्धानको दायरामा ल्याइएको जानकारी दिनुभएको छ। विराटनगरमा राधाकृष्णको रथयात्रा विक्रम सम्वत 1988देखि खट यात्राबाट प्रारम्भ भएको थियो। सन् 2025 सालबाट खटसँगै रथयात्रा निकाल्न थालिएको खट यात्राको 93औं र रथको 56औं संस्करण हो। विराटनगरको रथयात्रालाई दक्षिण एसियाको दोस्रो ठूलो रथयात्रा भएको दावी गरिन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले मन्त्रालयले विश्वविद्यालयलाई सधैँ हस्तक्षेप गर्न नसक्ने बताउनु भएको छ। बुधबार मन्त्रालयमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले विश्वविद्यालयको आफ्नै छुट्टै ऐन हुने र सधैँ मन्त्रालयले निर्देशन दिइरहन नसक्ने पनि स्पष्ट पार्नुभयो। मन्त्रालयले विश्वविद्यालयलाई अप्ठ्यारो पर्दा साथ दिने, सहयोग गर्ने, कमी कमजोरी औँलाइदिने भएकाले सधैँ मन्त्रालयले हस्तक्षेप गर्न नसक्ने उहाँको भनाइ थियो। सबै कुरा मन्त्रालयले गर्ने भए उपकुलपति, रेक्टर, रजिस्ट्रार, विभागीय प्रमुख, पाठ्यक्रम निर्देशकहरू किन चाहियो भन्दै उहाँले प्रश्न गर्नुभयो। विश्वविद्यालयका पदाधिकारीले पनि कोसँग कस्तो व्यवहार गर्ने भन्ने मापदण्ड त आफ्नो आफ्नो पनि बनाउनुपर्छ। त्यसका लागि पनि म छलफलमा बस्दैछु। शिक्षा मन्त्रालयले विश्वविद्यालयलाई धेरै हस्तक्षेप गर्न सक्दैन, यसमा हामी स्पष्ट पनि हुनुपर्छ। आफ्नो ऐन एउटा छ, उसको कानुन छ, अनि हामीले जति बेला पनि हस्तक्षेप गर्न सक्दैनौँ। अप्ठ्यारो पर्दा साथ दिने हो, सहयोग गर्ने हो, उहाँहरूले गर्नुभएको कामको निगरानी गर्ने हो, तर जति बेला पनि मन्त्रालयले निर्देशन दिन सक्दैन, मन्त्री भट्टराईले भन्नुभयो। मन्त्री भट्टराईले विश्वविद्यालयमा हुने हस्तक्षेपको समग्र शैक्षिक सुधारका विषयमा राजनीतिक दलका शीर्ष तहका नेताहरूसँग छलफल गरेको बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयभित्र भइरहेको अवस्थालाई राजनीतिक दलहरूको प्रतिबद्धता नआउन्जेलसम्म मन्त्रालयले केही पनि गर्न नसक्ने बताउनुभयो।
सवारी दुर्घटना बढी हुने जिल्लाको सूचीमा उपल्लो स्थानमा रहेको चितवनमा चालु आर्थिक वर्षको 1.5 महिनाको अवधिमा 12 जनाको मृत्यु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख सुरेश सुवेदीले दिएको जानकारी अनुसार साउन महिनामा 10 जना र भदौ 10 गतेसम्म 2 जना गरी 12 जनाको मृत्यु भएको छ। उहाँका अनुसार चितवनमा साउनमा 28वटा र भदौको 10 गतेसम्म 8वटा दुर्घटना भएका छन्। मृत्यु हुनेमा 10 पुरुष र 2 महिला छन्। विभिन्न प्रलोभनमा भारतको कोलकाता पुर्याएर मृगौला झिकेको आरोपमा 2 जना पक्राउ परेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले पीडितको उजुरीपछि 2 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा ललितपुर महानगरपालिका 8 घर भएका 37 वर्षीय शङ्कर खत्री र मकवानपुर भीमपेदी गाउँपालिका 2 घर भएकी 42 वर्षीय शान्तिमाया घलान रहेका छन्। उनीहरूले पीडितलाई मृगौला बिक्री गरेमा 10 लाख कमाउन सकिने लोभ देखाएर लगेको ब्युरोले बताएको छ। प्रहरीका अनुसार गिरोहले पीडितको स्वास्थ्य परीक्षण गराई काठमाडौँबाट वीरगञ्ज हुँदै भारतको कलकत्ता पुर्याएका थिए। थप अनुसन्धानको क्रममा मृगौला प्रत्यारोपण गर्नुपर्ने व्यक्तिको एकाघर परिवारभित्रको व्यक्ति भन्ने विश्वास दिलाउन नेपाली नागरिकताको प्रमाणपत्र समेतका कागजात झुट्टा बनाई धाकधम्की दिएको पनि उनीहरूमाथि आरोप छ। दुवैजनालाई मानव बेचबिखन तथा ओसार पसार मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट 9 दिन म्याद थप अनुमति लिई प्रहरीले अनुसन्धान गरिरहेको छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएपछि राष्ट्र ब्याङ्कले बुधबार 40 अर्ब तरलता खिचेको छ। बुधबार निक्षेप सङ्कलन उपकरण बोल कबोल मार्फत 21 दिनका लागि 40 अर्ब तरलता खिचेको राष्ट्र ब्याङ्कले जनाएको छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएपछि राष्ट्र ब्याङ्कले नियमित तरलता खिचिरहेको छ। 2080 फागुनदेखि स्थायी निक्षेप सुविधा लिएको केन्द्रीय ब्याङ्कले निक्षेप सङ्कलन उपकरण बोलकबोल मार्फत तरलता खिचिरहेको छ। सुनको मूल्य हालसम्मकै उच्च भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले बुधबारका लागि सुनको भाउ 1,53,100 रुपियाँ तोकेको थियो। यसअघि भदौ 5 गते 1,53,000को उच्चतम रेकर्ड रहेकोमा एक सातामै तोडिएको छ। अघिल्लो दिनको तुलनामा बुधबार तोलामा 800 रुपियाँले सुन महँगिएको हो। अघिल्लो दिन प्रति तोला 1,52,300 रुपियाँ थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिव किरण राईको मासिक तलब 2000 अमेरिकी डलर हुने निर्णय कार्यसमिति बैठकले गरेको छ। अध्यक्ष नेम्वाङले एजेन्डा नम्बर 8मा कर्मचारीको सेवा सुविधाबारे छलफलमा महासचिवको तलब 2000 अमेरिकी डलर अर्थात् 2,70,000 रुपियाँ पुर्याउने प्रस्ताव रहेको छ। केही सदस्यको असन्तुष्टिका बावजुद यो प्रस्ताव बहुमतले पारित भएको छ। हाल महासचिव किरण राईको 1,20,000 रुपियाँ रहेको थियो। बैठकले राष्ट्रिय खेलाडीको तलब 18,000 रुपियाँबाट मासिक 30,000 रुपियाँमा वृद्धि गरेको छ। यो निर्णय भने सर्वसम्मतिले पारित भएको थियो। सेयर बजार तीव्र उतार चढावबीच अन्तत सामान्य अङ्क बढेको छ। कारोबार सुरु भएपछि 12:15 बजे बजार बढेर 2860 अङ्कसम्म पुगे पनि त्यो वृद्धिमा टिक्न सकेन। अन्तत बजार 2786 अङ्कमा बन्द भयो, जुन अघिल्लो दिनको तुलनामा 3.8 अङ्क बढेको हो। दिउँसो 2 बजेर 4 मिनट जाँदा बजार 2762 अङ्कसम्म झरेको थियो। बजार सामान्य अङ्क बढ्दा कारोबार रकममा भने उच्च गिरावट आएको छ। अघिल्लो दिन 18 अर्ब 64 करोड रुपियाँ बराबरको कारोबार भएकोमा बुधबार 13 अर्ब 72 करोडमा खुम्चियो। 98 कम्पनीको मूल्य बढ्दा 142 कम्पनीको घट्यो भने 4को स्थिर रह्यो। यस दिन Liberty Energy, Himalayan Hydro Power, Midsolo Hydro Power, Atmanirbhar Laghubitta तथा माइकोला हाइड्रो पावरको मूल्य 10% बढ्यो। एचआइडिसिएलको 5.6% मूल्य बढ्यो। कर्णाली विकास ब्याङ्कको 6.8, स्वरोजगार लघुवित्तको 5.1, अप्पर सोलो हाइड्रोको 5.1 तथा मल्टिपर्पस फाइनेन्सको 4.9% मूल्य घट्यो। कारोबार रकमका आधारमा भने Chandragiri Hills, Nepal Finance, Himalayan Reinsurance, Api Power, Arun Valley Hydro Power क्रमशः अगाडि रहे। गाजापट्टीका विभिन्न क्षेत्रहरूमा इजरायली आक्रमणको श्रृङ्खलामा कम्तीमा 21 प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टाइनी स्रोतहरूले बताएका छन्। मध्य गाजापट्टीको मादाजी शरणार्थी शिविरमा रहेको एउटा अपार्टमेन्टलाई लक्षित गरी गरिएको हवाई आक्रमणमा 3 बालबालिकासहित 7 प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टाइनी चिकित्सा स्रोत र स्वास्थ्यकर्मीले बताएका छन्। गाजा सहरको यामुक स्ट्रिटमा रहेको एउटा अपार्टमेन्टमा इजरायली हवाई आक्रमणमा 6 प्यालेस्टाइनीको मृत्यु भएको थियो। उद्धार र नागरिक रक्षा टोलीले अपार्टमेन्टबाट पीडितहरूको शव र धेरै घाइतेहरूलाई निकालेका छन्। गाजापट्टीमा इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको सङ्ख्या 40,335 पुगेको छ। इजरायली सेनाले दक्षिणी गाजापट्टीको भूमिगत सुरुङबाट इजरायली बन्धकलाई उद्धार गरेको छ। 52 वर्षीय अल कादी कुनै गार्ड वा अन्य बन्धक बिना सुरुङमा एक्लै फेला परेको सेनाले जनाएको छ। अक्टोबर 7, 2023देखि हमास विद्रोहको कब्जामा रहेको र अलकादी सैन्य अपरेसन मार्फत मुक्त गरिएको 8औं बन्धक र जीवित उद्धार गरिएको पहिलो इजरायली बन्धक रहेका छन्।
इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले मध्यपूर्वमा हालको बढ्दो तनावले यस क्षेत्रलाई सम्भावित क्षेत्रीय युद्धको जोखिममा पारेको बताएका छन्। सिसीले बुल्गेरियाका राष्ट्रपति रुमेन राडेभसँगको टेलिफोन वार्ताको क्रममा उक्त टिप्पणी गरेका हुन्। टेलिफोन वार्ताका क्रममा दुई नेताबीच मध्यपूर्व र गाजापट्टीको अवस्थाबारे छलफल भएको हो। सिसीले गाजामा युद्ध विराममा पुग्न र मानवीय सहायता प्रदान गर्ने इजिप्टको प्रयाससँगै सम्बन्धित पछिल्लो घटनाक्रमको बारेमा समीक्षा गरेका थिए। प्यालेस्टिनी जनताले सामना गर्ने त्रासदीलाई तुरुन्त अन्त्य गर्नुपर्ने आवश्यकतामा दुवैजनाले जोड दिएका छन्। खाल्डा पेट्रोलियम कम्पनीले इजिप्टको पश्चिमी मरुभूमिको कालाप्सा विकास क्षेत्रमा नयाँ तेल खानी पत्ता लागेको घोषणा गरेको छ। इजिप्टियन जनरल पेट्रोलियम कर्पोरेसन र युएस अपाचे कर्पोरेसन बीचको संयुक्त उद्यम खाल्डाले उक्त इनारलाई बालुवामा 270 फिट ड्रिल गरेर परीक्षण गरेको बताएको छ। 1 इन्च उत्पादन ओपनिङमा रिकभरी प्रतिदिन 7165 ब्यारेल तेल, 44 डिग्रीको गुणस्तर र सम्बन्धित ग्यासको 23 मिलियन घनफिट थियो। इजिप्टको पेट्रोलियम र खनिज संसाधन मन्त्रालयले घोषणा गरेको छ कि इजिप्टियन नेचुरल ग्यास होल्डिङ कम्पनीले भूमध्य सागर र नील डेल्टामा 12वटा ब्लकहरूमा प्राकृतिक ग्यास र कच्चा तेलको अन्वेषण र शोषणका लागि नयाँ अन्तर्राष्ट्रिय 2024 बिड राउन्ड सुरु गरेको छ। जुलाईमा इजिप्टले सन् 2024-25 आर्थिक वर्षमा 1.2 बिलियन अमेरिकी डलरको कुल लगानीको साथ ग्यास र तेलका लागि 110 अन्वेषण इनारहरू ड्रिल गर्ने योजना घोषणा गरेको थियो। इजिप्टले हालेका वर्षहरूमा देशमा ठूला खोजहरूपछि तेल र तरल प्राकृतिक ग्यासको लागि क्षेत्रीय व्यापार केन्द्र बन्ने अपेक्षा राखेको छ, जसमा भूमध्य सागरको जोहार ग्यास क्षेत्र पनि समावेश छ, जसमा अनुमानित 30 ट्रिलियन घनफिट ग्यास छ। पूर्वी सुडानमा रहेको अर्बात बाँध भत्किँदा 60 जना भन्दा बढीको मृत्यु भएको छ। सयौं बेपत्ता भएको सुडान सुरक्षा बलले जनाएको छ। रेडसी स्टेटको वाटर कर्पोरेसनका प्रमुख ओमेर इसा तहिरले बाँध फुट्दा राज्यको राजधानी पोर्ट सुडान नजिकका गाउँहरू बगाएको बताएका छन्। उनले बाँध क्षेत्र र वरपरका गाउँहरूमा तत्काल हस्तक्षेप गर्नुपर्नेमा जोड दिएका छन्। बन्दरगाह सुडानबाट करिब 20 किलोमिटर उत्तरमा अवस्थित यस बाँधमा 25 मिलियन क्युबिक मिटर क्षमता भएको जलाशय थियो। यो सहरको लागि प्रमुख पानीको स्रोत थियो। संयुक्त राष्ट्रसङ्घले जुनदेखि भारी वर्षा र बाढीले युद्धग्रस्त देशका करिब 3,70,000 मानिसलाई असर गरेको रिपोर्ट गरेको छ। सुडानी मौसम विज्ञान प्राधिकरणले सेप्टेम्बरको मध्यसम्म वर्षा र बाढी जारी रहने अनुमान गरेको छ। सामान्यतया मोटरसाइकल चालकले लगाउने हेलमेट बस चालकले पनि प्रयोग गर्न थालेका छन्। भारतको पश्चिम बङ्गालमा भारतीय जनता पार्टीले बुधबार 12 घन्टे आम हडताल घोषणा गरेको छ। बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म बन्द आह्वान गरिएका कारण सवारी साधन बजार बन्द रहे। पश्चिम बङ्गाल सरकारले बन्दका बावजुद सवारी आवागमन सञ्चालन गराउन सरकारी बसका चालकलाई हेलमेट दिएको थियो। ढुङ्गामुढा भइहालेको खण्डमा चालकको टाउकोमा चोट नलागोस् भन्ने उद्देश्यले हेलमेट लगाउन भनिएको हो। केही दिन अगाडि एक महिला डाक्टरको बलात्कार हत्या भएको घटनाबारे पश्चिम बङ्गालमा राजनीतिक आरोप प्रत्यारोप चर्किएको छ। मङ्गलबार राज्य सरकारको विरोधमा र्याली आयोजना भएको थियो। उक्त र्यालीमा प्रहरीले अनावश्यक बल प्रयोग गरेको विपक्षीको आरोप छ। राज्य सरकार विरोधी प्रदर्शनकै क्रममा बुधबार भारतीय जनता पार्टीले बन्द आह्वान गरेको थियो। बन्दका क्रममा विभिन्न स्थानमा झडप र आगजनी भएको बताइएको छ। बन्दकर्ताले रेल सेवा समेत अवरुद्ध गरेका थिए। भारतीय जनता पार्टीले आफ्ना 200 भन्दा धेरै कार्यकर्ता पक्राउ परेको जनाएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।